मासु भात खाइयो भन्थ्यो, यस्तो बाटो रहेछ त, यत्र आउँछ मासु भात खाएपछि यत्र बाटो बन्छ। यहाँ कति आएको त हामीले गाडी चलाउनुलाई। हट। केटा हो दुःख पाइयो, मासु भात खाइयो, यस्तो भयो ल। हेलो welcome guys, आज ग्यास लोड गर्न आएको ग्यास फ्याक्ट्रीमा। यो बाबा ग्यास फ्याक्ट्री रहेछ, यो सिटीको छेउमा, यहीँ लोड गर्न आएको।
अच्छा।
र न्यू डे न्यू भ्लगमा सबैलाई स्वागत छ। अनि अर्को रह्यो फ्याक्ट्री, हेर्नुहोस् फ्याक्ट्री। गाडीमा लोड गरेर लिएर आएको छौँ। 31 र 56वटा सक्यो अरे, अब चार चारको लाइन छ। 1 2 3 4 5 6 7, 7 चौक 28 दुना 56 भयो होइन? ल गाइज, आज हामी यहाँ लोड गरेर अब लोड गर्ने तयारीमा आउँदैछौँ। के हुन्छ है, हेर्नुहोस् यहाँ फ्याक्ट्री हेर्नुहोस् त कति छ यहाँ बाबा। है हेर्नुहोस् त ग्यासको फ्याक्ट्रीमा हेर्नुहोस् है, ग्यासको फ्याक्ट्री। हेर्नु त गाइज, यहाँ गर्मीले कस्तो यो ठाउँमा त बस्ने ठाउँ होइन, गर्मीले मार्ने भयो। यस्तो गर्मी छ गाइज, यस्तो गर्मी है, किन हो यस्तो गर्मी भएको? यस्तो गर्मीले पो मार्ने भयो त। ल के भयो फेरि, आउनै छोड्यो त फेरि। अनि घुमेको घुमेको भिडियो गराउँछु भनेको, घुमेको भिडियो आउनै छोड्यो, घुम्नै छोड्यो यार। ल अब के भयो? यहाँ चाहिँ कस्तो मजाले लोड हुँदैछ। ल गर्न मिल्छ दाइ, गर्न धेरै धेरै अटाउँदा अटाउनु, 56 भन्दा धेरै अटाउँदा अटाउनु, 56 भन्दा धेरै अटाउँदा अटाउनु, ठाउँै हुनु, 56 भन्दा धेरै अटाउनु, धेरै हाल्ने।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए।
पानी भराएको छु, भर्नु त। अब सिक्दिनँ आँट्यो। अब एउटा, एउटा मात्रै, एउटा मात्रै, एउटा मात्रै, एउटा मात्रै दाइ, एउटा मात्रै। भयो भयो, अँ भयो भयो भयो। ल ल फाइनली गाइज लोड भइसकेछ। अब हामी भैरवाको लागि लोड गरेको छौँ। अब भैरवा जाने तयारीमा होइन, फाइनली भन्नुपर्दा अब हामी लोड भइसक्यो। अब टायरको स्थिति पनि ठिकै छ है। हेर्नुहोस् कम्पनी हेरिहाल्नु भयो, यसको टायरको अवस्था पनि ठिकै छ होइन, अब ठिकै छ गाडी भन्नु पऱ्यो। अब अहिलेसम्म ठिकै छ, हावा पनि ठिकै छ। यो किन खुलिरहेको छ गाइज? झन् त यहाँ बुटोलमा पानी परेर यस्तो मजाको बाटो भइरहेको छ। हेर्नु त, बुटोलमा पानी परेर यस्तो मजा आइरहेको छ। बुटोलमा पानी परेछ है, तर अब हामी त भैरवातिर जाँदैछौँ, पानी परेको छ कि छैन, पानी परेको छ कि छैन। मौसम कस्तो दामी छ क्या। अब हामी बुटोलतिर भैरवा जाँदैछौँ, अब पानी परेको छ कि परेको छैन त्यतातिरको हेरौँला है। हामी लोड गरेर हिँड्दैछौँ। यहाँ दाइ सुत्दै हुनुहुन्छ, दाइ सुत्दै हुनुहुन्छ, म गाडी चलाउँदैछु।
खत्म, bye bye, tata, good bye, गया।
के हुन्छ अब हेरौँ। बुटोलतिर जाँदैछ कि हामी चाहिँ। आजको मजा आउला जस्तो छ, आजको भाइब्स मजा आउला जस्तो छ।
बिर्सिँदैनन् क्या बुढाको। हेलो गाइज, हो यो ट्याङ्करमा के लेखा रहेछ भने होइन, भरिएको खल्ती सबैतिर चल्ती, रित्तो खल्ती सबैतिर गल्ती गरे। चापाको टाइगर ट्याङ्करमा यस्तो खतरा लेखिदिएछ क्या। हेर्नुहोस् यो ट्याङ्करमा है डेन्जर दामी लेखेको छ सायरीहरू होइन, हो कि होइन? भरि खल्ती जब सबैतिर चल्ती, खाली खल्ती जे गरे नि गल्ती गरे। ल साथी हो, यो मणिग्रामबाट भित्र यतातिर पूर्वतिर पश्चिमतिर जाने बाटोमा यहाँ यति धेरै सोलर प्यानलहरू छ कि यो खास के को लागि रहेछ र यत्रो धेरै छ होइन, यत्रो धेरै छ यहाँ, आँखाले देख्न सकिने ठाउँसम्म छ कि यति धेरै छ कि हेर्नु यस्तो धेरै छ हेर्नु है, यस्तो धेरै छ हेर्नु यतातिर। खास यो के को लागि हुँदैछ हो, केलाई हो यस्तरी धेरै बनाउनु भएको, केलाई रहेछ यसरी बनाएको है। छ परेन। आज मौसम यतातिर पानी परेको थियो अघि नै है मणिग्रामतिर, तर भैरवातिर भने पानी परेको रहेनछ है, भैरवातिर पानी परेको रहेनछ, तर यता बुटवलतिर भने पानी परेको रहेछ अघि नै। चिसो चिसो छ, मौसम पनि सफा छ, क्लियर हुँदैछ मौसम पनि, दामी छ आज, शीतल शीतलै छ, ठिकै छ भनौँ। अहिलेसम्म त्यस्तो केही समस्या छैन, दामी छ मौसमहरू यताको है। तर यो सिधै यो बेलबासतिर जाने बाटोमा निस्किँदो रहेछ कि, उता बेथरीबाट बेलबासतिर जाने बाटोमा। तर बिजी बिजी बाटो रहेछ यो, बिजी बाटो रहेछ। जे होस् बाटो भने त्यति नराम्रो छैन, बाटो ठिकै छ, त्यस्तो नराम्रो चाहिँ बाटो छैन है। साथी हो, यो बाटो नेपालको बाटो त कहिल्यै नबन्ने भयो होइन, बाटो त नेपालको बाटो त रटी कहिले जिन्दगीमा नबन्ने भयो क्या। किन गाइस यस्तो हामीले राम्रो मान्छे चुनेर पठाएनौँ कि क्या हो क्या माथि हेर बाटोमा तपाईँ यस्तो दिमाग खराब गर्छ बाटोले। बाटो हालत यस्तो, बाटोको हालत हेर्नु न गाइस, एकचोटि यस्तो हेर्नु है त। हेर्नु त गाइस, अब बाटोको हालत यस्तो छ, कताबाट हिँड्ने हो हेर्नु त गाइस, यस्तो नि हुन्छ। हेर्नु त फुल गुडिराखेको छ गाडी। हेर्नुहोस् है, अब यताको बाटो हेर्नुहोस् है, हेर्नुहोस् अब यहाँ यति ठुलो पोखरी छ, हेर्नु त आप कताबाट हिँड्ने गाइस यता बाटो, हेर्नु त यस्तो पनि हुन्छ। हेर्नु त गाइस, यस्तो आपद बाटो पनि यहाँ हेर्नु, यहाँ पोखरी पोखरी हो कि बाटो हो कि, हेर्नु त गाइस, यस्तो आपद पनि गराउने बाटो हो। हेर्नु त कसरी गाडी चलाउने गाइस यस्तोमा यार, हेर्नु न बाटो त कहीँनिर देखाउने लायक छैन यार बाटो यार। हामी कहिले सुध्रिने, मासु भात खाइयो भन्थ्यो, यस्तो बाटो रहेछ त, यत्र आउँछ मासु भात खाएपछि यत्र बाटो बन्छ त यार। हेर्नु त यहाँ कति आपद हो हामीले गाडी चलाउनुलाई। हट केटा हो दुःख पाइयो मासु भात खाइयो यस्तो भयो ल। गाइस हेर्नुहोस् है यहाँ, अब यहाँ बाटो आपद, बाटो आपदमाथि हेर्नु त यहाँ गाइस के हो यस्तो यार, ट्याङ्करहरू त ग्यास बोक्ने ट्याङ्कर त धनाधन आएको आइ छ त यार, तिनवटा तिनवटा गाडी सँगसँगै हिँड्दैछ त्यहाँ।
बाटो फेरि यस्तो छ, हेर्नु त। यस्तो पनि हुन्छ, हेर्नु त गाइस, के भएको हो यस्तो बाटो? हेर्नु न गाइस, यता यो भ्यू हेर्नु न, यस्तो दामी छ क्या यता भ्यू। यो ग्यासको बुलेटहरू ट्याङ्करहरू रहेछ त्यहाँ। अनि यस्तो दामीको भ्यू के, पछाडिको भ्यू यस्तो दामी हेर्नु न। यसो भिडियो बनाइदिउँ भनेर भिडियो बनाइदिएको है। यस्तो दामी लाग्यो कि मलाई पछाडिको भ्यूहरू, दुइटा बुलेट सहितको ट्याङ्क भ्यूहरू सही लाग्यो मलाई कि।